सलिन यता यता।
त्यो फ्लेक्स चाहिँ यता पार्दै हुन्थ्यो बाबु, त्यो फ्लेक्स यता पार त।
आज अलिकति मलाई बोल्न गाह्रो भइरहेछ रुगाखोकीले। अब हिरो मान्छेलाई रुगाखोकी लाग्छ भन्छ नि, लागिहाल्यो। त्यत्रो तिलिचोमा बसेर त्यत्रो सङ सुट गरेर पनि खासै रुगा लागेन। अहिले आएर यहाँ काठमाडौँमा बसेर रुगाखोकी लाग्यो। एनिवेज, सो स्वागत छ सबैलाई हाम्रो टिजरमा। अनि हाम्रो फर्स्ट अडियन्स तपाईँहरू नै हो। तपाईँहरूलाई कस्तो लाग्यो? कस्तो लाग्यो सबैजना? खै आन्सर दिनु भएन नि त।
र राम्रो हिरो हाम्रो सलिम ब्रदर, एकदमै राम्रो हिरो र हिरोइन पनि एकदमै राम्रो हुनुहुन्थ्यो। यहाँ ड्यासमा चाहिँ देखिनँ मैले, उहाँ चाहिँ आउनु भएको छ कि छैन थाहा छैन, आउनु भएको छ। हिरोइनलाई पनि एकदमै राम्रो, यस्तो राम्रो राम्रो काम गर्नुभएको छ। सबैजनालाई एकदमै धेरै गुड लक।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सलिन तिनीहरू एकैछिन।
फ्लेक्समा। हामी अझै।
यहाँ कफी छ ल केटा। सलिन यता यता।
त्यो फ्लेक्स चाहिँ यता पार्दै हुन्थ्यो बाबु, त्यो फ्लेक्स यता पार त। यता पाऱ्यो भने पछाडि राखिदिएर
अगाडि हेर्दैन, अगाडि सबजना ल सिधा सिधा अगाडि।
अलि अलि यता आउनु न, अलि अलि यता आउनु।
ए हो र, सरी ल।
मैले छेकेको छैन है।
दुईजनाको खिचौँ ल।
दुईजना खिचौँला।
उहाँको भूमिकाको विषयमा सलिनमान बनिया, चलचित्रको मुख्य कलाकार, अर्का कलाकार सलोन बस्नेत यतिखेर चलचित्रको छायाङ्कनका लागि उहाँ बाहिर हुनुहुन्छ। अर्का कलाकार हुनुहुन्छ जयनन्द लामा, आदरणीय कलाकार आदरणीय दाजु जयनन्द लामालाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसै गरी अर्का कलाकार हुनुहुन्छ जान्वी बस्नेत, जान्वी बस्नेत अगाडि आइदिनु होला। सँगसँगै हुनुहुन्छ रियर राई। सलिनजी,
सबैलाई नमस्ते। आज अलिकति मलाई बोल्न गाह्रो भइरहेछ रुगाखोकीले। अब हिरो मान्छेलाई रुगाखोकी लाग्छ भन्छ नि, लागिहाल्यो। त्यत्रो तिलिचोमा बसेर त्यत्रो सङ सुट गरेर पनि खासै रुगा लागेन। अहिले आएर यहाँ काठमाडौँमा बसेर रुगाखोकी लाग्यो। एनिवेज, सो स्वागत छ सबैलाई हाम्रो टिजरमा। अनि हाम्रो फर्स्ट अडियन्स तपाईँहरू नै हो। तपाईँहरूलाई कस्तो लाग्यो? कस्तो लाग्यो सबैजना? खै आन्सर दिनु भएन नि त। Thank you so much. First of all हाम्रो प्रड्युसर्स, हाम्रो डिरेक्टर, हाम्रो सिनेमाटोग्राफर, हाम्रो होल यात्रा टिमलाई धेरै धेरै thank you भन्न चाहन्छु, किनभने उहाँहरूले एकदमै धेरै मिहिनेत गर्नु भइरहेको छ। उहाँहरूको कारणले नै गर्दा हुन्छ नि यो यात्रा फिल्म राम्रो बनेको छ। So thank you so much.
Thank you so much. र म चिज कुमार श्रेष्ठज्यूलाई त्यो माइक्रोफोन दिन चाहन्छु। अनि प्रकाश अधिकारी, उहाँहरू कलाकारका रूपमा हुनुहुन्छ चलचित्र यात्रामा। मैले नाम लिएका व्यक्तिहरू तपाईँहरू यहाँ हुनुहुन्छ भने अगाडि आइदिनु होला। बिन्दा खतिवडा, कलाकार बिन्दा खतिवडा, मैले नाम लिन छुटाएको छु, माफी चाहन्छु। उहाँ पनि हुनुहुन्छ भने अगाडि आइदिनु होला बिन्दा खतिवडाज्यू। र कलाकारहरूको यो नामाकरण पश्चात म यतिखेर बोलाउँदैछु अब लेखकका रूपमा सम्राट शाक्य हामी माझमा हुनुहुन्छ, सँगसँगै अर्का लेखक हुनुहुन्छ आशिष रेग्मीज्यू। आशिष रेग्मी हुनुहुन्छ भने अगाडि आइदिनु होला।
कस्तो बनायो भने अहिले पनि ढुकढुक छ। यो फिल्म बनाउनु यस्तै हुँदो रहेछ वास्तवमा भन्दाखेरि। म पनि सिक्दैछु, सबैजना सिक्दैछ यो चलचित्र उद्योगमा। चलचित्रको फिल्म कस्तो बनाउनुपर्छ भन्ने कसैलाई पनि थाहा छैन, तर फिल्म बनाइसकेपछि दर्शकले मन पराएपछि मात्रै हो वाह वाह र हामीले सबैले स्याबासी पाउने। र अलिकति मात्रै थाहा हुन्छ कि यो फिल्म चल्छ होला भन्ने खालको हुन्छ। तर मलाई के लाग्यो भने टिजर हेरिसकेपछि एकदमै एकदम डिफ्रेन्ट फिल्म र यात्राको जुन टाइटल दिनुभएको छ त्यो यात्राको टाइटलले चाहिँ एकदमै वाह वाह पाउँछ जस्तो लागिरहेछ दाइ मलाई। र मेरो दाहिने हात सम्राट शाक्य, छक्का पन्जामा चिफ असिस्टेन्ट डाइरेक्टर, र मलाई एकदमै धेरै यो गर्दा राम्रो हुन्छ, यो गर्दा राम्रो हुँदैन दिदी भनेर मलाई सजेस्ट गर्ने एउटा राम्रो डाइरेक्टरले फिल्म बनाउनु भएको छ। सम्राटजीलाई एकदमै धेरै गुड लक।
राम्रो हुन्छ मलाई I think, किनभने यति धेरै समय लगाएर फिल्म निर्माण गर्नुभएको छ र अनुभवीलाई विशेष ग्राह्यता भन्छ नि, त्यस कारणले गर्दा अनुभवीले बनाएको चलचित्र अवश्य पनि राम्रो हुन्छ, त्यसमा दुई मत छैन। र राम्रो हिरो हाम्रो सलिम ब्रदर एकदमै राम्रो हिरो र हिरोइन पनि एकदमै राम्रो हुनुहुन्थ्यो। यहाँ ड्यासमा चाहिँ देखिनँ मैले, उहाँ चाहिँ आउनु भएको छ कि छैन थाहा छैन, आउनु भएको छ। हिरोइनलाई पनि एकदमै राम्रो, यस्तो राम्रो राम्रो काम गर्नुभएको छ। सबैजनालाई एकदमै धेरै गुड लक। चलचित्र दर्शकले मन पराउने चलचित्र बनाउनुपर्छ, कस्तो चलचित्र बनाउनुपर्छ थाहा छैन, तर दर्शकले मन पराउने चलचित्र बनाउनुपर्छ। यसको अनुभव चाहिँ केशव दाईलाई थाहा छ र केशव दाईले बनाएको चलचित्र छि नराम्रो भन्ने चाहिँ हुँदैन, यो चाहिँ म ग्यारेन्टी दिन्छु। त्यस कारणले गर्दा दाईलाई गुड लक। सबैलाई, हामीलाई नेपाली चलचित्र अहिले यस्तो राम्रो फड्को मारिरहेको छ, त्यो फड्को मार्ने क्रममा एउटा पछि अर्को चलचित्र राम्रो बनाउनुपर्छ भन्ने उद्देश्यले सबैले निर्माण गरिरहनु भएको छ चलचित्र। त्यो चाहिँ सबभन्दा ठुलो स्पिरिट हो जस्तो लाग्छ मलाई। र नयाँ हिरो भन्दा पनि एकदमै राम्रो छाप छोडिसक्नु भएको छ, दर्शकमाझ आफ्नो क्रेज एकदम बटुलिसक्नु भएको छ। तपाईँलाई पनि धेरै धेरै शुभकामना। चलचित्र चाहिँ राम्रो बनेको छ र टिजर हेर्दैखेरि चलचित्रको चाहिँ स्वाद चाखिसकेँ मैले। Thank you, thank you so much. र चिज कुमार दाईलाई पनि welcome छ हाम्रो नगरीमा। Thank you.
धन्यवाद सचिवजी। आगन्तुक पाहुनाहरूलाई म हृदयदेखि स्वागत गर्छु एउटा निर्देशकको हिसाबले। स्वागत अघि केशव दाइले पनि गरिसक्नुभयो, म अलिकति नर्भस पनि फिल भइरहेको छ। यात्रा साँच्चै नै कठिन हुँदो रहेछ, सजिलो हुँदैन रहेछ, त्यो त मेरो लागेको टाइमले पनि बताइरहेछ। र यात्रा जसरी गरे पनि मैले एउटा यात्रालाई चाहिँ राम्रो बनाएको छु भन्ने मलाई फिल भएको छ। आज मैले हेरिरहेको छु यात्रालाई नजिकसँग र राम्रो बनेको छ भन्ने फिल गर्छु। र मलाई चाहिँ यो यात्रा बनाउँदा जस्तो मेरो प्रोड्युसर टिमबाट जुन सपोर्ट पाएँ, म उहाँहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। र मेरो आर्टिस्ट टिमहरू, मेरो टेक्निसियन टिमहरू सबैलाई म हृदयदेखि आभार छु उहाँहरूप्रति। र मैले यात्रा गर्दाखेरि मलाई धेरै कठिन चाहिँ भएको थियो, किनभने टाइम, वेदर त्यसले एकदमै प्रब्लम भइरहेको थियो। र अहिले आउँदाखेरि मलाई आज खुसी लागिरहेको छ। त्यसपछि आज म एउटा कुरा चाहिँ के भन्न लागिरहेको छु भन्दाखेरि यात्राको बारेमा चाहिँ मैले चाहिँ एउटा भ्लगको कम्पिटिसन राखेको छु। त्यो भ्लग चाहिँ हामीलाई नेपालमा बस्ने सबैले कसरी हुन्छ बनाएर चाहिँ हाम्रो kkdfilms@gmail.com चाहिँ पठाउनु होला। जो भ्लग चाहिँ हाम्रो नेपालको ट्राभल भ्लग होस् र हामीले भिजिट नेपाल 2020 को लागि प्रमोट गर्न सकौँ विदेशमा, त्यो हिसाबको चाहिँ भ्लगहरू तपाईँहरूले पठाउनु भयो भने हामीले उचित पुरस्कारको पनि व्यवस्था गरेका छौँ। यो पुरस्कार चाहिँ हामी पछि सल्लाह गरेर हजुरहरूमाझ भन्नेछौँ। र thank you so much. मेरो छोटो मन्तव्य।
हस्, म माइक्रोफोन
सबैजनालाई नमस्कार, मेरो नाम मलिका महतो र आज हाम्रो मुभीको फर्स्ट रिलिज भएको छ अनि तपाईँहरू हाम्रो फर्स्ट अडियन्स भएकोले आशा गर्छु तपाईँहरूलाई राम्रो लाग्यो होला ट्रेलर, टिजर सरी। अनि सबै टिमको एकदमै मेहनत रहेको छ र के अरे त्यो देखि पनि रहेछ आज स्क्रिनमा। मलाई त एकदमै राम्रो लाग्यो टिजर। त्यही हो, thank you.
अब म प्रेक्षा बज्राचार्यज्यूलाई माइक्रोफोन दिनको लागि अनुरोध गर्छु।
सबैजनालाई welcome. मेरो नाम प्रेक्षा बज्राचार्य हो। अनि firstly I would like to thank our director, producer, हाम्रो राइटर्सहरू for seeing Yuvani in me. This is my second movie, so it's been literally a yatra. So मलाई टिजर हेर्दा चाहिँ मलाई एकदमै राम्रो लाग्यो, किनभने हाम्रो हार्डवर्क, हामीले यति धेरै मेहनत गरेको सबै अहिले देखिरहेको छ। I hope you guys enjoyed it. अनि म बेस्ट विसेस दिन चाहन्छु हाम्रो टिमलाई। I think it is gonna make an impact in our movie industry. So त्यति भन्न चाहन्छु। Thank you.
तपाईँहरू यहाँसम्म आइदिनु भयो, पत्रकार साथीहरूप्रति म विशेष आभार छु। निर्माता सङ्घका अध्यक्ष, चलचित्र पत्रकार सङ्घका अध्यक्ष लगायत मेरो निम्तोलाई स्वीकारेर आइदिनु हुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आजको दिनबाट हामीले हाम्रो लगभग स्क्रिप्टदेखि भन्ने हो भने झन्डै झन्डै 1.5 वर्षको हाम्रो मेहनतलाई तपाईँहरू सामु लिएर आउँदैछौँ। अहिले 2 बज्यो। यति बेला युट्युब OSR डिजिटलबाट हाम्रो टिजर सार्वजनिक भएको छ। तपाईँहरूको सम्पूर्ण साथीहरूको साथ सहयोगको लागि पुनः एकपटक मुरीमुरी धन्यवाद दिन चाहन्छु। यो साथ, यो सहयोग सधैँभरि रहोस्। धन्यवाद।
यसै गरी पब्लिसिटी डिजाइनर टोबा क्रिएसन विजय रसान हुनुहुन्छ भने अगाडि आउनको लागि म अनुरोध गर्छु। अनि मिडिया एडभाइजरमा हुनुहुन्छ प्रदीप कार्की। यसै गरी स्टिल फोटोग्राफीमा हुनुहुन्छ Vikas Lama, digital partner OSR digital. यसै गरी डिस्ट्रिब्युटरमा हुनुहुन्छ उपत्यकाभित्र बीके फिल्म्स गोपाल काजी कास्ता दाइ हुनुहुन्छ, अगाडि आइदिनु होला। यसै गरी स्टेसन 5 पनि
सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम पत्रकार साथीहरू, विशेष गरी मेरो निम्तोलाई आज यहाँ स्वीकारेर आइदिनुभएका निर्माता सङ्घका अध्यक्ष, चलचित्र सङ्घका अध्यक्षज्यू दिपा बहिनी लगायत सम्पूर्ण साथीहरूलाई विशेष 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 स्वागत र सम्पूर्ण पत्रकारहरूलाई स्वागत गर्न चाहन्छु। झन्डै एक वर्षको चलचित्र यात्रा, झन्डै एक वर्ष अगाडि हामीले चलचित्रको घोषणा गरेर सुटिङ सुरु गरेका थियौँ र विभिन्न उतार चढावहरू, घरि वेदरको प्रब्लम, घरि हाम्रा आन्तरिक प्रब्लम, धेरै चिजहरूले यो चलचित्रलाई यहाँसम्म लिएर आउन धेरै लामो समय लाग्यो। यो बिचमा मैले आजसम्म आफूले पर्सनली केकेडी फिल्म्सको तर्फबाट निर्माण गरेका चलचित्रहरूभन्दा झन्डै झन्डै 5 गुणा बढीको लगानी यो चलचित्रमा पुगेको छ। करिब रिलिज गर्दासम्म करिब 3 करोडको लगानी यो चलचित्रमा हुँदैछ र मैले यसपालि विशेष धन्यवाद दिनुपर्ने मेरा पात्रहरू, विशेष गरी चिजकुमार दाई जो मसँग प्रस्तुतकर्ताको रूपमा जोडिनु भएको छ, उहाँको राजनीतिक यात्रापछि सामाजिक यात्रा सँगसँगै चलचित्र यात्राबाट उहाँ चलचित्र दुनियाँमा प्रवेश गर्नुभएको छ। सँगसँगै सर्जुमान लिगल दाई विक्रम पराजुलीजी र विशेष गरी सुरुदेखि मसँग जोडिएर मलाई होस्ट्यामा हैँसे गर्ने प्रिय भाइ सुशील पोखरेल अहिले धार्मिक कार्यमा व्यस्त भएर अहिले ऊ यहाँ उपस्थित हुन सकेको छैन। उसको तर्फबाट तपाईँहरू सबैलाई नमन पठाएको छ सुशीलले। यहाँसम्म तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई हृदयदेखि स्वागत गर्छु। मेरो सम्पूर्ण इन्टायर टिम, यसको डाइरेक्टर सम्राट शाक्य, क्यामराम्यान सञ्जय लामा, यसको एक्सन हिमाल केसी, कोरियोग्राफर प्रवीण भाइ र सलिन लगायतका सम्पूर्ण कलाकारहरू, सिनियरदेखि जुनियरसम्म, धीरेनजी, प्रकाश अधिकारीजी जो यसमा आएर जोडिदिनु भएको छ विशेष रोलमा, उहाँहरूलाई पनि हृदयदेखि म आभार प्रकट गर्दछु। र यो कार्यक्रम लामो नगर्ने हाम्रो सोचअनुसार म नाम कसैको नलिकन यहाँहरूलाई एकमुष्ट रूपमा स्वागत गर्छु। तपाईँहरूको साथ सहयोग हिजो जसरी रहेको थियो पत्रकार साथीहरूको, त्यो साथ र सहयोग मलाई रहनेछ भन्ने पूर्ण अपेक्षा छ, विश्वास छ मलाई, त्यो रहने नै छ। चलचित्रलाई हामी चैत्र 29 गते अल नेपाल रिलिज गर्नेछौँ।
भ्लगै हो, त्यही भएर त यता आवाज के शब्द?
तपाईँहरूको।
रिप्रेजेन्ट गर्दै सबैलाई रिप्रेजेन्ट गर्दै म अगाडि आमन्त्रण गर्न चाहन्छु चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीज्यूलाई।
यात्रा तपाईँको जुन जर्नी छ यो तपाईँको डेस्टिनेसनसम्म सफलतापूर्वक पुगोस् भन्ने शुभकामना दिन चाहन्छु। र यो यसो हेर्दाखेरि लभ स्टोरी फिल्मको झलक आइरहेछ। यो लभ कहिले पनि पुरानो हुँदै हुँदैन, जहिलेसुकै अलवेज यो फ्रेस र ताजा हुन्छ। डेफिनेटली यो सिनेमामा त्यही पाएको छु। धेरै धेरै शुभकामना सम्पूर्ण टिमलाई यात्राको। Thank you so much.
हस्, धन्यवाद आकाश भाइ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।